नमस्ते, म देवकी सिंहखडा, ज्वालामुखी गाउँपालिका शिक्षा शाखा प्रमुख। ज्वालामुखी गाउँपालिका स्तरीय चौथो राष्ट्रपति रनिङ सिल्ड आजबाट हाम्रो सुरु भएको छ। आज, भोलि र पर्सि गरेर हामी 3 दिन यो गेम सञ्चालन गरिराखेका छौँ। यसमा चाहिँ हामीले जम्मा 3वटा विधाबाट विभिन्न 30वटा खेलहरू खेलाइराखेका छौँ। यसमा चाहिँ 12वटा माध्यमिक विद्यालयका 330जना छात्रा र 332जना छात्रा गरेर 662जना भाइ बहिनीहरूले भाग लिइरहनु भएको छ। र हामीले एथलेटिक्स, भलिबल र कबड्डी गरेर 3टा विधामा मात्रै हामीले चाहिँ खेलाडीहरू भाइ बहिनीहरूलाई सहभागी गराउन सकेका छौँ। हामीले अन्य विषयहरू, अन्य विधामा चाहिँ हाम्रो भाइ बहिनीहरूलाई यो साल तयारी पनि भएन र हामीले सहभागी गराउन सकेका छैनौँ। र अर्को सालबाट चाहिँ हाम्रो ज्वालामुखी गाउँपालिकामा खेलकुद प्रशिक्षक पनि नियुक्ति भइसकेको कारणले अर्को साल चाहिँ हामीले सम्पूर्ण विधा, राष्ट्रपति रनिङ सिल्डका सम्पूर्ण विधाहरूमा सहभागी गराउन सक्छौँ। अहिले चाहिँ यो स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने एउटा स्लोगनसहित हामीले चाहिँ यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गरिरहेका छौँ। यहाँ पक्कै पनि 662जना भाइ बहिनीहरूको भविष्य जोडिएको छ र सँगसँगै ज्वालामुखी गाउँपालिकाका सम्पूर्ण भाइ बहिनीहरूले राम्रो गर्नुहुनेछ र सँगसँगै ज्वालामुखी गाउँपालिकाकै इज्जतसँग जोडिएको छ। किनभने खेलकुद चाहिँ नेसनल लेभलमै, इन्टरनेसनल लेभलमा पनि खेलकुदको आफ्नो पहिचान छ र सम्पूर्ण ज्वालामुखी गाउँपालिका अन्तर्गतका भाइ बहिनीहरूले यो राष्ट्रपति रनिङ सिल्डमा छनौट भए पछाडि जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्डमा, त्यसपछि प्रदेश स्तरीय र राष्ट्रिय स्तरीय गेममा सहभागी हुनेछन्। त्यसको लागि चाहिँ बेसिक आधार बेस भनेको चाहिँ यो ज्वालामुखी गाउँपालिका पालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड नै हो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ भाइ बहिनीहरूले एउटा अवसरको रूपमा प्राप्त गर्नेछन् र यसकै आधारमा यहीँ भएका गेममा एउटा जो जो भाइ बहिनीहरू छनौट हुन्छन् उनीहरू जिल्लामा जान्छन् र जिल्लाबाट पनि उहाँले राम्रो गर्न सक्नुभयो भने प्रदेशमा, प्रदेशबाट पनि देशमा जान सक्ने अवस्था भएकोले यो चाहिँ उहाँको भविष्यको चाहिँ हामीले एउटा आधार, खेलकुदको आधारको रूपमा हामीले लिएका छौँ। पक्कै पनि भाइ बहिनीहरूले यसमा राम्रो गर्नुहुनेछ भन्ने अपेक्षा छ। हामीले यो साल चाहिँ मार्सल आर्टको गेमहरू चाहिँ तयारी गर्न सकेनौँ र यो सालबाट चाहिँ हामीले खेल शिक्षक नियुक्ति गर्न अलिक ढिला भएको कारणले मार्सल आर्टका गेमहरू सहभागी गराउन सकेनौँ र आज एउटा डेमो देखाइएको थियो। यो डेमो देखाउनुको कारण चाहिँ के हो भने सम्पूर्ण शिक्षक, विद्यार्थी, यहाँ सबै जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका सम्पूर्ण प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो चाहिँ गेम चाहिँ सहभागी गराउनु पर्छ है भन्ने हिसाबले उत्प्रेरणा र उत्सुकता जागोस् भन्ने हिसाबले आज हामीले त्यो तेक्वान्दोको चाहिँ मार्सल आर्टपट्टिको गेम हामीले एउटा डेमोन्स्ट्रेसन देखाउन लागेका हौँ। र यहाँ सबै सहभागीहरू, जनप्रतिनिधिहरू, यो चाहिँ राजनीतिक दलहरू, शिक्षकहरू, विद्यार्थीहरू सबैजना चाहिँ एकदमै मार्सल आर्टतिर पनि एकदमै उत्सुक हुनुहुन्छ।
चौखाने माविका सबै सदस्यलाई, चौखाने माविको प्रशिक्षक तर्फबाट म अनुरोध गर्न चाहन्छु। तपाईँको अवश्य
अब पक्कै पनि नेक्स्ट इयरबाट हामी गाउँपालिका स्तरीय र जिल्ला स्तरीय गेमहरूमा मार्सल आर्टलाई पनि सहभागी गराउनेछौँ।
उनले भएको कारण तपाईँ सबै चौखाने माविका।